अन्तत नेपालका नयाँदेखि पुराना वरिष्ठ नेताहरूले पनि ग्रेटर नेपालको मुद्दा उठाउन थाले। ग्रेटर नेपालको मुद्दा उठाउनु नेपालको अधिकार भएको नेपालका वरिष्ठ नेताहरूको दाबी। भारतमा मचियो हलचल। नेकपा एमालेका महासचिव शंकर पोखरेलदेखि रवि लामिछानेसम्मको धारणा आजकै भिडियोमा। कम्बोडिया आसियान बैठकपछि सीमा वार्ता गर्न सहमत भयो। कार बम विस्फोटमा रुसी वरिष्ठ जनरलको मृत्यु। बङ्गलादेशमा शेख हसिना विरोधी नेतामाथि फेरि गोली प्रहार, राजनीतिक तनाव थप चर्कियो। छापामार समूह विरुद्ध कारबाही गर्दा अपहरणमा परे
18 जना कोलम्बियन आर्मी।
ट्रम्पले गरे ग्रिनल्यान्डका लागि विशेष दूत नियुक्त। नेपाल चीन बीचको लेहेन्दे खोलामा मितिरी पुल पुनर्निर्माण भएपछि रसुवा केरुङ आउजाउ गर्ने सीमापास नवीकरण गर्न थाल्यो चीन। आफ्नो सेनाको कारबाहीमा 9 आतंकवादी मारिएको पाकिस्तानको दाबी।
आफ्नो पार्टी बिनाको चुनाव।
राज्याभिषेक मात्र भएको शेख हसिनाको भनाई। ट्रम्पले नेपाल सहित 29 देशबाट फिर्ता बोलाए राजदूत, आखिर के हो त कारण, यसबारेको जानकारी। र अब विदेशबाटै भोट हाल्न पाइने मतपत्रमा नो भोटको विकल्प। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेदेखि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डसम्म र नेकपा एमालेका महासचिव शंकर पोखरेलसम्मले ग्रेटर नेपालको आवाज उठाएका छन् र ग्रेटर नेपालको माग जायज भएको र यो नेपालको नैसर्गिक अधिकार भएको बताएका छन्। कुन कुन नेताले के के भनेका छन् त, एकैछिन यो भिडियो हेरौँ है त।
हामी हाम्रो देशको एक इन्च जमिन पनि कतै जाओस् भन्ने चाहँदैनौँ। त्यसका रक्षाका लागि हामी कसैसँग कुनै पनि किसिमका सम्झौता गर्दैनौँ र हाम्रा गुमेका भूभागहरूलाई प्राप्त गर्नको निमित्त हामी कुनै कसर बाँकी राख्दैनौँ।
नेपाल सरकारसित कहिले सम्झौता गरेको छैन, त्यो लिएर गएको छ। त्यो हामीले फर्काउनै पर्छ, फर्किनै पर्छ।
अखण्ड भारतको कुरा धेरै पुरानो कुरा हो। ग्रेटर नेपालको कुरा भनेको चाहिँ सुगौली सन्धि पूर्वको कुरा हो। त्यस अर्थमा चाहिँ जीवन्त इतिहासको कुरा गर्दाखेरि अखण्ड भारतको तुलनामा ग्रेटर नेपाल सापेक्षिक जीवन्त इतिहास हो। तर हामीले चाहिँ राजकीय रूपमा भन्दै हो भने सुगौली सन्धि पछाडिको नेपालको भूभागलाई नै नेपालको राजनीतिक नक्साका रूपमा चाहिँ प्रस्तुत गर्दै आएका छौँ। भारतले अखण्ड भारतको मुरलको कुरा गरिरहँदाखेरि नेपालमा ग्रेटर नेपालको विषय आम चर्चामा छ, हाम्रो अधिकारको कुरा हो।
यस्तै नेकपा माओवादी केन्द्रका एक युवा नेताले पनि ग्रेटर नेपाल सम्भव भएको र यसका लागि लाखौं सैनिकको दम्भ देखाउने भारतलाई नेपालले घुँडा टेकाउन सक्ने एक मात्र सूत्र पनि प्रस्तुत गरेका छन्।
के गर्ने भन्नुहोस्?
हामी चुच्चे नक्सा मात्रै होइन, चुच्चे नक्सा मात्रै होइन, चुच्चे नक्साको त्यो दुई चारवटा पहाड मात्रै थपिएको कुरा किन गर्नुहुन्छ?
त्यो राख्ने मात्रै, एउटा भित्तामा टाङ्ने मात्रै, त्यो भूमि चाहिँदैन हामीलाई।
हामी त ग्रेटर नेपालको कुरा गर्छौँ। ग्रेटर नेपालको कुरा गर्ने हो भने त सुन्नु न,
तपाईँको प्रधानमन्त्रीज्यूले त यति पनि भन्नुभयो बङ्गलादेशसँग साट्दियो भन्ने कुरा पनि।
तत्कालीन ब्रिटिस साम्राज्यसँग हाम्रा भएका विभिन्न सन्धि सम्झौताहरू हेर्दै जाने हो भने सुगौली सन्धि पछि भएका उनीहरूसँग भएका द्विपक्षीय पत्र व्यवहारहरू र ब्रिटिससँग भएका कुराकानीहरू हेर्दै जाने हो भने हामी त अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा ग्रेटर नेपालको दाबी गरेर कानुनी रूपमा जान सक्ने ठाउँ छ होइन?
तपाईँहरू एउटा चुच्चे नक्साको त्यो सीमा कालापानी लिपुलेक लिम्पियाधुरा ल्याउन नसक्ने, ग्रेटर नेपालका सपना देख्ने
होइन, ल्याउने भनेको त्यही त मैले भने तपाईँलाई भर्खरै गएर ल प्रधानमन्त्री त्यो दिन्छस् कि दिन्नस् भन्ने कुरा गर्ने हो कि अरू केही होइन।
होइन। त्यहाँ भ्रमण जाँदा भ्रमण के का लागि? वैकल्पिक हवाई रुटका कुराहरू छन्, पश्चिम सेती जलविद्युत परियोजनाका कुरा छन्, पञ्चेश्वर आयोजनाका कुरा छन्, महाकाली सन्धिका कुरा छन्,
हो डेफिनेटली, हो डेफिनेटली। हाम्रो नेसनको इकोनोमिक स्ट्याटस जब हामी चेन्ज गर्छौँ, नेपालका दुईटा कुरा मेजर कुरा हुन् क्या हामीले गर्नुपर्ने।
इपिजीलाई लत्याइदियो भारतले।
एउटा, हामीले भारतसँग त्यसै फकी हाम्रो भूमि दिनेवालै छैन, त्यो त हामीले नक्सामा त ग्रेटर नेपाल राखे पनि भयो नि।
त्यसो भए हामी लम्पसार परिरहने ठिक छ।
एकछिन सुन्नुहोस्, हामीले गर्ने के हो भने एउटा नेपालको कन्टेक्स्टबाट हामीले गर्ने भनेको नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, दोस्रो हामीले गर्ने भनेको सुरक्षाको दृष्टिकोणबाट हामी भारतको बराबरको सैन्य शक्ति डेभलप गर्न सक्दैनौँ, भारतलाई सैन्य रूपमा काउन्टर दिन पनि सक्दैनौँ।
होइन, अब हामी लडेर बन्दुक बोकेर त्यो सकिने स्थिति त छैन।
एकछिन सुन्नुहोस्, सक्छौँ, कहाँनिर सक्छौँ भने जस्तो अहिले बुढी गण्डकी जलविद्युत आयोजनाको कुरा चलिरहेछ, यस्तै कर्णाली लगायतका हाम्रा तीन चारवटा मेजर ड्यामहरू बनाएर 2-3 हजार 2-3 हजार मेगावाट विद्युत उत्पादन हुने पहाडमा बनाइदियौँ ठुला ड्यामहरू बनाएर भने हाम्रा ठुला मिसाइलहरूको काम ती हाम्रा ड्यामहरूले गर्छन्।
तपाईँले
भारतलाई भारत हामीसँग झुकेर आउँछ क्या त्यसपछि, होइन? अनि त्यसपछि हामी त्यहाँ सेनाको सङ्ख्या बनाएर लडेर गएर बन्दुक बोकेर मात्रै हुने होइन।
अहिले हिन्दुस्तानबाट अंग्रेज गइसकेको छ। अंग्रेजको पालामा जुन परिस्थिति थियो त्यो परिस्थिति न हिन्दुस्तानमा छ। अंग्रेजको पालामा जे परिस्थिति त्यति बेला नेपालमा जङ्गबहादुरको समयमा थियो त्यो परिस्थिति न अब अहिले नेपालमा छ। तर फेरि पनि अंग्रेजका पालाका सन्धि सम्झौताहरू किन कायम छन्? प्रत्येक नेपालीहरूले आज सोच्नुपर्ने बेला आएको छ। अंग्रेज भारतबाट गइसकेपछि पनि अंग्रेजसँग भएका असमान सन्धि सम्झौताहरू अहिले पनि किन क्रियाशील छन्? यो एउटा प्रश्न सम्पूर्ण देशभक्त नेपालीहरूले सोच्नुपर्ने प्रश्न बनेको छ। पृथ्वीनारायण शाहकै छोरा नातिहरू तिनीहरू चाहिँ फेरि पहिलेका काठमाडौँका राजाहरू जस्तै भोग विलास ऐश आराममा मात्रै रहन थाले। त्यसकारण उनीहरूले अंग्रेजका विरुद्ध निरन्तर लड्न सम्भव थिएन। उनीहरूले आत्मसमर्पण गर्नु अनिवार्य थियो। सुगौली सन्धि वरिपरिका सन्धि सम्झौताहरू र नेपालको त्यति बेलाका राजाले सम्पूर्ण भूभाग छोड्न गरिएका बाचा कबुलहरू विस्तारित नेपाल सतलजदेखि टिस्टासम्म र नेपालको सम्पूर्ण तराई बुझाएर भए पनि बच्नको निम्ति गरिएको आत्मसमर्पण हेऱ्यो भने अहिले पनि तपाईँ हामीलाई बडो लज्जाबोध हुन्छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 30 जना अनुभवी राजदूतहरूलाई पदबाट हटाएर फिर्ता बोलाएका छन्। ट्रम्प प्रशासनले फिर्ता बोलाएका ती राजदूतहरूको नियुक्ति बाइडेन प्रशासनको समयमा भएको थियो। यी सबै ट्रम्पको दोस्रो कार्यकालमा पनि पदमा रहँदै आएका थिए। ट्रम्प प्रशासनको यो कदमले विदेश नीतिमा ठूलो परिवर्तनको तयारी देखाउने बताइएको छ। राष्ट्रपति ट्रम्पको अमेरिका फर्स्ट प्राथमिकताहरू पूर्ण रूपमा समर्थन गर्ने कर्मचारीहरूको नियुक्ति गर्नको लागि राजदूत र अन्य वरिष्ठ दूतावासका पदहरूबाट आफ्ना राजदूतहरूलाई फिर्ता बोलाउन लागेको बताइएको छ। विदेश विभागका दुई अधिकारीहरूले नाम नछाप्ने शर्तमा बताए अनुसार गत हप्ता कम्तीमा 29वटा देशमा खटिएका राजदूतहरूलाई सूचना दिइएको छ। उनीहरूको सेवा जनवरीमा समाप्त हुने भनिएको छ। यी सबैलाई गत बुधबारदेखि वासिङटनका अधिकारीहरूबाट नोटिसहरू प्राप्त हुन थालेका थिए। अमेरिकी राजदूतहरू राष्ट्रपतिको इच्छाअनुसार काम गर्छन्। यद्यपि सामान्यतया उनीहरू 3 देखि 4 वर्षसम्म पदमा रहन्छन्। नोटिस प्राप्त गर्ने यी सबै राजदूतहरूको नियुक्ति बाइडेनको कार्यकालमा भएको थियो। अहिलेसम्म अमेरिकाले स्टेट डिपार्टमेन्ट विदेश विभागले यसलाई सामान्य प्रक्रिया मात्र भनेको छ। यो निर्णयको सबैभन्दा बढी असर अफ्रिकी देशहरूमा परेको छ। अफ्रिकाका 13 देशहरू Burundi, Cameroon, Cape Verde, Gabon, Ivory Coast, Madagascar, Mauritius, Niger, Nigeria, Rwanda, Senegal, Somalia र युगान्डाबाट राजदूतहरू फिर्ता बोलाइँदैछन्। एसियामा 6 देशहरूमा Fiji, Laos, Marshall Island, Papua New Guinea, Philippines र भियतनाममा तैनाथ अमेरिकी राजदूतहरूलाई पनि बदलिँदै गरेको बताइएको छ। युरोपमा आर्मेनिया, नर्थ मेसिडोनिया, मोन्टेनेग्रो र स्लोभाकिया लगायत रहेका छन्। यसबाहेक मध्यपूर्वका दुई दुई देश अल्जेरिया र इजिप्टबाट पनि राजदूत फिर्ता बोलाइएको बताइएको छ। त्यस्तै दक्षिण तथा मध्य एसियाका नेपाल र श्रीलङ्का र पश्चिमी गोलार्धका ग्वाटेमाला र सुरिनामबाट पनि डिप्लोम्याटहरूलाई फिर्ता बोलाइँदै गरेको बताइएको छ। सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार सुनिश्चित गर्न र अन्तर जिल्ला मतदानको व्यवस्था मिलाउन चारवटा प्रमुख निर्वाचन ऐनहरू संशोधन गर्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। गृह मन्त्रालयमा सोमबार आयोजित सर्वपक्षीय छलफलमा सहसचिव आनन्द काफ्लेले सर्वोच्च अदालतको फैसला र विभिन्न क्षेत्रबाट उठेका मागका आधारमा निर्वाचन सम्बन्धी कानुनहरू परिमार्जन भइरहेको जानकारी दिएका छन्। मन्त्रालयका अनुसार विदेशमा रहेका नेपालीहरूलाई मतदान प्रक्रियामा सहभागी गराउन निर्वाचन ऐन 2073 र मतदाता नामावली ऐनमा आवश्यक सुधार गरिएको छ। नयाँ मस्यौदामा विदेशमा रहेका नेपाली नियोगहरूमा मतदान केन्द्र राख्ने र मतदाताको परिचय सुनिश्चित गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसका साथै मतदाताले कुनै पनि उम्मेद्वार मन नपरेमा कसैलाई पनि समर्थन नगर्ने नो भोट विकल्प समेत मतपत्रमा समावेश गरिने भएको छ।
छलफलमा सहसचिव काफ्लेले मतदाताको सहजताका लागि अन्तर्जिल्ला मतदानको नयाँ अवधारणा समेत अघि सारिएको बताएका छन्। यस व्यवस्था अनुसार मतदाताले आफ्नो स्थायी ठेगाना बाहिर रहेर पनि समानुपातिक वा प्रत्यक्ष दुवैतर्फ मतदान गर्न सक्नेछन्। उनले सरकार र निर्वाचन आयोगको सहकार्यमा ऐन संशोधनको खाका तयार भइसकेको र आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि विशेष सुरक्षा योजना तर्जुमा गरी कार्यान्वयनको चरणमा लगिएको जानकारी दिएका छन्। रुस युक्रेन युद्ध अन्त्य गर्न पछिल्ला दिनमा अमेरिकाको मायामीमा भएको वार्ता अमेरिका र युक्रेनले फलदायी बताए पनि रुसले भने प्रगति नभएको जनाएको छ। अमेरिकी अधिकारीहरूले विगत केही दिनमा रुसी र युक्रेनी वार्ता टोलीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र युक्रेनी टोलीको नेतृत्व गरिरहेका वरिष्ठ सुरक्षा अधिकारी रुस्तम उमेरोभले आइतबार सामाजिक सञ्जालमा संयुक्त विज्ञप्ति जारी गर्दै विगत 3 दिनमा दुई पक्षले फलदायी र रचनात्मक छलफल गरेको बताएका थिए। युक्रेन, अमेरिका र युरोप बीचको रणनीति मिलाउन अमेरिकी तथा युक्रेनी प्रतिनिधिहरूले 20 बुँदे शान्ति योजनालाई थप परिष्कृत गर्न छलफल गरेको सो विज्ञप्तिमा जनाइएको छ। विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुशनरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका दूत किरिल दिमित्रिएभसँग पनि मायामीमा छलफल गरेका थिए। विटकफले उक्त छलफल पनि सकारात्मक भएको सङ्केत गरेका थिए। रुस युक्रेनमा शान्ति स्थापना गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। युक्रेनी द्वन्द्व समाधान गर्न र विश्वव्यापी सुरक्षा पुनर्स्थापना गर्न अमेरिकाले गरेको प्रयास र सहयोगको रुस उच्च कदर गर्दछ, विटकफले सामाजिक सञ्जालमा लेखेका थिए। तर पुटिनका वरिष्ठ विदेश नीति सल्लाहकार युरी उसाकोभले अमेरिकासँग भएको वार्ता रचनात्मक नभएको आइतबार मस्कोमा टिप्पणी गरेको भनेर रुसको सरकारी समाचार संस्था तासले उल्लेख गरेको छ। उसाकोभले अमेरिकासँगको वार्ताका क्रममा छलफल गरिएका अधिकांश प्रस्तावहरू युक्रेनी र युरोपेली प्रतिनिधिहरूले राखेका जनाएका छन्। मायामीमा भएको वार्ताको अघि शुक्रबार वार्षिक पत्रकार सम्मेलनमा बोल्दै पुटिनले युक्रेनमाथि शान्तिपूर्ण रूपमा युद्ध अन्त्य गर्न अस्वीकार गरेको आरोप लगाएका थिए। रुस र युक्रेनको युद्ध अन्त्य गर्नको लागि ट्रम्पको पहलमा पछिल्लो समयमा व्यापक छलफल भइरहेको छ। जापानको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार सोमबार प्रक्षेपण गरिएको H-3 रकेटले मिचिबिकी नम्बर 5 उपग्रह कक्षामा पुर्याउन सकेको छैन। मिचिबिकी नम्बर 5 जापानको क्वासी जियोस्टेसनरी स्याटेलाइट प्रणाली QZSS अन्तर्गत राखिएको पाँचौं उपग्रह हो, जसको उद्देश्य GPS सङ्केत सुधार गरेर स्मार्टफोन, कारको नेभिगेसन प्रणाली र अन्य स्थान निर्धारित सेवाहरूमा स्थान निर्धारणको शुद्धता बढाउनु हो। जापानको अन्तरिक्ष अनुसन्धान निकायले आठौं H-3 rocket कागोसिमाको तानेगासिमा अन्तरिक्ष केन्द्रबाट बिहान 10:51 बजे प्रक्षेपण गरेको थियो, तर दोस्रो चरणको इन्जिन समयभन्दा पहिले बन्द भएपछि रकेट असफल भएको हो। अन्तरिक्ष निकायले हाल परिस्थितिको मूल्याङ्कन गर्दै इन्जिन बन्द हुनुको कारण पत्ता लगाउने काम गरेको छ। यो रकेटले बोकेको मिचिबिकी नम्बर 5 उपग्रह मोबाइल फोन, सवारी साधनका नेभिगेसन प्रणाली र अन्य स्थान निर्धारण सेवाहरूको शुद्धता सुधार्ने उद्देश्य राखेको थियो। थाइल्यान्डका शीर्ष कूटनीतिज्ञहरूले थाइल्यान्ड र कम्बोडिया बीचको घातक झडप रोक्ने उद्देश्यले मलेसियामा भएको क्षेत्रीय बैठकपछि कम्बोडिया यो हप्ता सीमा वार्ता गर्न सहमत भएको सोमबार बताएका छन्। यो महिना थपिएको नयाँ विवादले यसअघिको युद्धविरामलाई उल्लङ्घन गरेको छ भने थाइल्यान्डमा कम्तीमा 23 जना र कम्बोडियामा 20 जनाको मृत्यु भएको छ। यसैगरी दुवै पक्षका 9 लाखभन्दा बढी विस्थापित भएको अधिकारीहरूले बताएका छन्। दक्षिण पूर्वी एसियाली राष्ट्र सङ्घ आसियानका आफ्ना समकक्षीहरूसँगको बैठकको अन्त्यमा कम्बोडियाका विदेश मन्त्री सियासाङ फुआङ केटकोले द्विपक्षीय वार्ताको घोषणा गरेका छन्। मस्को दक्षिणी भागमा सोमबार एक वरिष्ठ रुसी जनरलको कारमा राखिएको बम विस्फोट हुँदा मृत्यु भएको छ। रुसी प्रमुख अपराध अनुसन्धान समितिले जनरल लाइटनेन्ट फानिल सरवारोभको हत्या सम्बन्धमा अनुसन्धान सुरु गरेको जनाएको छ। सरवारोभ रुसी सेनाको प्रधान स्टाफको प्रशिक्षण विभागका प्रमुख रहेका थिए। उनी सेनाको रणनीति तथा प्रशिक्षण कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका थिए। अनुसन्धानकर्ताहरूले आक्रमण युक्रेनी विशेष सेनासँग सम्बन्धित हुन सक्ने सम्भावनालाई पनि जाँचको भाग बनाइएको बताएका छन्। फेब्रुअरी सन् 2022मा मस्कोले युक्रेनमा सेना पठाएपछि युक्रेनमा रुसी सैन्य अधिकारी र प्रो क्रेमलिन समर्थकलाई लक्षित गरेर भएका धेरै आक्रमणमा किएभलाई दोष लगाइएको छ। यसै क्रममा मस्को नजिक अप्रेल सन् 2023मा जनरल यारोस्लाभ मोस्कालिभ कार बममा मारिएका थिए। कोलम्बियाका रक्षा मन्त्री पेड्रो सान्चेजले ELN छापामार समूह विरुद्ध कारबाही गर्दा 18 जना कोलम्बियाली सैनिकहरूलाई अपहरण गरिएको बताएका छन्। पानामाको सीमा नजिकै देशको उत्तर पश्चिममा रहेको चोको विभागमा सैनिकहरूलाई लगभग 200 जनाले घेरी उनीहरूको इच्छा विपरीत जबरजस्ती आदिवासी आरक्षणमा सारिएको सान्चेजले सामाजिक सञ्जाल एक्स मार्फत जनाएका छन्। सन् 1964मा स्थापित र क्युबाली क्रान्तिबाट प्रेरित ELN वा राष्ट्रिय मुक्ति सेना अमेरिकाको सबैभन्दा पुरानो जीवित छापामार समूह हो। समूहले कोलम्बियाका प्रमुख लागु औषध उत्पादन गर्ने क्षेत्रहरू नियन्त्रण गर्दछ, जुन पछिल्लो समयमा सबैभन्दा खराब सुरक्षा सङ्कटसँग जुधिरहेको जनाइएको छ। बङ्गलादेशमा शेख हसिना विरोधी धारका नेतामाथि फेरि सशस्त्र आक्रमण भएको छ। राष्ट्रिय नागरिक पार्टी एनसीपीका नेता मोहम्मद मोताबेल सिकदरमाथि सोमबार दिउँसो खुलनामा रहेको आफ्नै घरभित्र घुसेर अज्ञात समूहले गोली प्रहार गरेको बङ्गलादेशी सञ्चार माध्यमले जनाएका छन्। दिउँसो करिब 12 बजे भएको आक्रमणमा सिकदरको टाउकोमा सिधै गोली हानिएको थियो। गोली कानको एक छेउबाट पसेर छाला छेर्दै अर्को छेउबाट निस्किएको प्रहरीको प्रारम्भिक विवरण रहेको छ। उनी गम्भीर घाइते अवस्थामा ढलेपछि स्थानीयले तत्काल उद्धार गरी खुलना मेडिकल कलेज अस्पताल पुर्याएका थिए। हाल उनको उपचार जारी रहेको छ। प्रहरीका अनुसार प्रारम्भमा उनको अवस्था चिन्ताजनक थियो, तर गोली मस्तिष्कमा नपुगेकाले ज्यान जोगिएको खुलना प्रहरीले जनाएको छ। प्रहरी अधिकृत अनिमेश मण्डलले गोली केही इन्च तल वा भित्र लागेको भए अवस्था झन गम्भीर हुन सक्थ्यो भन्दै यो घटनालाई भाग्यवश बाँचिएको आक्रमणका रूपमा वर्णन गरेका छन्। मोताबेल सिकदर एनसीपीको खुलना डिभिजन प्रमुख हुनुको साथै पार्टी सम्बद्ध श्रमिक सङ्गठन एनसीपी श्रमिक शक्तिका संयोजक हुन्। उनी खुलनामा आयोजना गर्न लागि श्रमिक र्यालीको तयारीमा सक्रिय रहेका थिए। यही पृष्ठभूमिमा भएको आक्रमणले राजनीतिक उद्देश्यको आशंका बलियो बनेको छ। घटनापछि खुलना क्षेत्रमा सुरक्षा कडा पारिएको छ। आक्रमणकारीहरू फरार रहेकाले प्रहरीले सम्भावित स्थानहरूमा खोजी अभियान सुरु गरेको जनाइएको छ। आक्रमणको उद्देश्य, संलग्न समूह र सम्भावित राजनीतिक सम्बन्धबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। यो आक्रमण केही दिन अघि ढाकामा विद्यार्थी नेता शरीफ उस्मान हादीको गोली हानी हत्या भएपछि उत्पन्न तनावकै बीच भएको हो। हादीमाथि डिसेम्बर 12मा मस्जिदबाट बाहिर निस्कने क्रममा नकाबधारी समूहले गोली प्रहार गरेका थिए। गम्भीर घाइते उनलाई उपचारको लागि हेलिकप्टर मार्फत सिङ्गापुर लगिएको थियो, जहाँ डिसेम्बर 18मा उनको मृत्यु भएको थियो। हादी ढाका विश्वविद्यालयसँग आबद्ध विद्यार्थी सङ्गठन इन्किलाब मञ्चका संस्थापक रहेका थिए। उनको मृत्युपछि राजधानी ढाका सहित विभिन्न क्षेत्रमा विरोध प्रदर्शन, झडप र हिंसात्मक घटनाहरू भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लुइसियानाका गभर्नर जेफ ल्यान्ड्रीलाई ग्रिनल्यान्डका लागि अमेरिकी विशेष दूत नियुक्त गरेका छन्। उनको यो घोषणाले ग्रिनल्यान्ड र डेनमार्क सशङ्कित भएका छन्। यो वर्ष सुरु भए यता ट्रम्पले बारम्बार ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने कुरा गरेका छन्। विशेष दूत नियुक्तिपछि अमेरिका सहित सबैले डेनमार्कको क्षेत्रीय अखण्डताको सम्मान गर्नुपर्ने डेनमार्कका विदेश मन्त्रीले भनेका थिए। डेनमार्कका विदेश मन्त्री लार्स लोके रासमुसेनले सोमबार कोपेनहेगनका लागि अमेरिकी राजदूतलाई बोलाएर ग्रिनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउने ट्रम्पको उद्देश्यलाई ल्यान्ड्रीले गरेको समर्थनबाट आफू विशेष गरी दुखी भएको बताएका छन्। ग्रिनल्यान्डका प्रधानमन्त्रीले पनि टापु राष्ट्रले आफ्नो भविष्य आफै निर्णय गर्ने कुरा दोहोऱ्याएका छन्। डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको सुरुमा ग्रिनल्यान्डको विलयको लागि आह्वान गरेका थिए। ग्रिनल्यान्ड हाल डेनमार्कको अर्धस्वायत्त क्षेत्र हो। खनिजले भरिपूर्ण ग्रिनल्यान्ड रणनीतिक रूपमा पनि महत्त्वपूर्ण रहेको छ। गत मार्चमा उपराष्ट्रपति जेडी भान्सले ग्रिनल्यान्डमा रहेको अमेरिकी सैन्य अड्डा भ्रमण गरेका थिए। यस क्रममा उनले डेनमार्कलाई त्यहाँ आफ्नो हितलाई बेवास्ता गरेको आरोप लगाएका थिए। नेपाल चीन बीचको लेहेन्दे खोलामा मितेरी पुल पुनर्निर्माण भएसँगै अध्यागमन कार्यालय रसुवाले रसुवा केरुङ आउजाउ गर्ने सीमा पास नवीकरण गर्न थालेको छ। मितेरी पुलको पुनर्निर्माण सम्पन्न भएपछि सामान आयातका क्रममा केरुङतर्फ जाने सवारी चालकको पास नवीकरण प्रक्रिया आइतबारबाट सुरु भएको हो। निमित्त अध्यागमन प्रमुख मेघनाथ शर्माका अनुसार यही आइतबार 7 जनाको नवीकरण, 5 जनाको प्रतिलिपि र 1 जनाको नयाँ पास जारी गरिएको र बसाइसरी रसुवा जिल्ला बाहिरबाट आएका व्यक्तिको भने सरकारवाला पक्षको सहमतिका आधारमा पछि गरिनेछ। बसाइसरी आएका मानिसको नवीकरण नगर्न जनदबाब आइरहेकाले नयाँ कार्यालय प्रमुख समेत आएपछि सो सम्बन्धमा आवश्यक निर्णय हुने उनले जानकारी दिएका छन्। मेतेरी पुल सञ्चालनका विषयमा चिनिया पक्षबाट एकिन जवाफ प्राप्त भएपछि मात्र आधिकारिक जवाफ दिन सकिने रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय नाका भएकाले सम्बद्ध दुई देशका अधिकारीहरूबीचको बैठकपछि मात्र रसुवागढी नाका सञ्चालन हुने दिन तोक्न सकिने उनले बताएका छन्। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा दुई अलग अलग खुफिया आधारित सुरक्षात्मक अपरेसनमा 9 आतंकवादी मारिएका पाकिस्तान सेनाले आइतबार जनाएको छ। पाकिस्तानी सेनाको सञ्चार विभाग ISPR का अनुसार डेफ्रा इस्माइल खान जिल्लामा भएको गोलाबारीमा 4 आतंकवादी मारिएका थिए भने बान्नु जिल्लामा भएको अर्को अपरेसनमा 5 आतंकवादी मारिएका थिए। यी दुवै अपरेसन डिसेम्बर 19मा सम्पन्न भएका थिए। ISPR ले जारी गरेको विज्ञप्तिमा मारिएका आतंकवादीहरूसँग विभिन्न प्रकारका हतियार र गोला बारुद बरामद गरिएको उल्लेख रहेको छ। ती आतंकवादीहरू सुरक्षा बल, कानुन प्रवर्तन निकाय र सर्वसाधारणहरूमाथि आक्रमणमा संलग्न रहेका थिए। सुरक्षा बलहरूले बाँकी आतंकवादीहरूलाई निस्तेज पार्न र थप आक्रमण रोक्न क्षेत्रभरि सफाई अपरेसनहरू जारी राखेका छन्। बङ्गलादेशमा सन् 2026 फेब्रुअरीमा हुने राष्ट्रिय निर्वाचनमा आफ्नो दल अवामी लीगलाई सहभागी हुन प्रतिबन्ध लगाइएपछि पूर्व प्रधानमन्त्री शेख हसिनाले कडा प्रतिक्रिया जनाएकी छन्। उनले अवामी लीग बिनाको चुनावलाई वास्तविक निर्वाचन नभई राज्याभिषेकको संज्ञा दिएकी छन्। विद्यार्थी नेतृत्वको विद्रोहपछि करिब 1.5 वर्षअघि सरकारबाट अपदस्थ भएकी हसिनाले भनेकी छन्, अवामी लीग बिनाको चुनाव चुनाव नै हुँदैन, त्यो राज्याभिषेक हो। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले जनताको मतबिना शासन गरिरहनु भएको छ र लोकप्रिय जनादेशबाट 9 पटक निर्वाचित पार्टीलाई प्रतिबन्ध लगाउने प्रयास भइरहेको छ। उनले ऐतिहासिक उदाहरण उल्लेख गर्दै बङ्गलादेशी जनताले आफ्नो मनपर्ने दललाई मतदान गर्न नपाए मतदान नै नगर्ने प्रवृत्ति रहेको बताइन्। यदि यो प्रतिबन्ध कायम रह्यो भने लाखौं नागरिक प्रभावकारी रूपमा मताधिकारबाट वञ्चित हुनेछन्। यस्तो प्रक्रियाबाट बनेको सरकारसँग शासन गर्ने नैतिक अधिकार हुँदैन, हसिनाको भनाइरहेको छ। उनले राष्ट्रिय मेलमिलापको खाँचो रहेका बेला यस्तो कदम गम्भीर अवसर चुकाउनु सरह हुने उल्लेख गरिन्। देशमा राजनीतिक तनाव चर्कदै जाँदा फेब्रुअरी 2026 को चुनावको तयारी भइरहेका बेला हिंसात्मक प्रदर्शन र अल्पसङ्ख्यक विशेष गरी हिन्दू समुदायमाथि आक्रमणका खबरहरू बढिरहेका छन्। इन्किलाब मोन्चोका नेता उस्मान हादीको मृत्युपछि भएको हिंसाप्रति सङ्केत गर्दै हसिनाले सम्पूर्ण जिम्मेवारी अन्तरिम सरकारमाथि थोपरेकी छन्। उस्मान हादीको हत्या वर्तमान प्रशासन अन्तर्गत बढ्दो अराजकताको प्रतीक हो। उनले भनिन्, हिंसा सामान्य बनेको छ र सरकारले या त यसलाई अस्वीकार गर्छ वा नियन्त्रण गर्न असफल भएको छ। यसले देशलाई मात्र होइन, छिमेकीहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय विश्वसनीयतालाई पनि कमजोर बनाएको छ। सन् 2024 अगस्टमा शेख हसिनालाई अपदस्थ गर्ने आन्दोलनपछि यो पहिलो राष्ट्रिय निर्वाचन हुन लागेको हो। त्यसयता नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम प्रशासनले देश चलाउँदै आएको छ। निर्वाचनकै दिन जुलाई चार्टर सम्बन्धी राष्ट्रिय जनमत सङ्ग्रह पनि हुनेछ। यसले कार्यकारी शक्तिमा नियन्त्रण र न्यायिक स्वतन्त्रता सुदृढ गर्ने प्रस्ताव गरेको छ। 300 वटै संसदीय सिटका लागि एकै चरणमा मतदान हुने यो चुनावमा मुख्य प्रतिस्पर्धा बङ्गलादेश नेसनलिस्ट पार्टी BNP र जमात ए इस्लामी बीच हुने अपेक्षा गरिएको छ। विद्यार्थी आन्दोलनबाट उदय भएको नेसनल सिटिजन्स पार्टी NCP पनि चुनावी मैदानमा उत्रने सम्भावना रहेको जनाइएको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।